थाइल्यान्डबाट मसाज गरेर आइपुगेँ।
ए हो र, भनेपछि थाइल्यान्डमा रमाइलो भयो जस्तो छ।
थाइल्यान्ड ठिक भएन।
ल किन?
भाइ उठ्छ उठेन।
को भाइ भनेको? त्यो हजुरको खैरे भाइ?
होइन।
अनि को भाइ उठेन भनेको त?
हत्तेरिके कुरा बुझ्नु स्याहारे अब।
ए त्यो भाइ भनेको? अनि बुढो मान्छेको भाइ पनि बुढो भएर नउठेको होला नि।
त्यो सुकेर वरद भइसक्यो।
अनि मान्छे बुढो भएपछि
सुकेर उठ्यो। ओ my God यार, के यार, लास्टै फनी।
उठ्दैन त मासु।
मासु होइन, तलको सुक्यो के।
त्यो
तलको सुकेर, ओ नो यार, ओ my God.
काटेर फाल्न मिल्दैन अब।
किन काट्ने? भाइ उठ्दैन भने अमला खानुहोस्।
गोटाइदियो होइन।
हो नि, अमला खानुहोस् त, भाइ उठेर
भाइ उठ्दैन भने अमला खाने।
काम पनि गर्न थाल्छ।
नेपालबाट अमला लान पर्ने छ।
अनि अब जापान जाने भने होइन?
अब जापान जाने हो।
जापान जान चाहिँ पहिले व्यवस्था गरेर जानु होला।
जापान रेड बुल खाएर गएपछि भाइ उठ्छ।
रेड बुल होइन, काजु
जापान छ त पहिले रेड बुल खाएर गएपछि भाइ उठ्छ। यस्तो अब बुढेस मान्छेले के भाइ उठाउने छ यार? सो यार, नो यार, सो फनी यार, ओ my God.
खानुहोस् बरु, काजुले फुल पावर दिन्छ रे।
त्यस्तै नै हुन्छ त। पहिले चिज खाएँ भन्छ।
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। फेरि पनि आज जलन सरको इन्ट्रेस्टिङ भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छ। हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु भने नभुल्नु होला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब भने हामी फुल इन्जोयका साथ हेर्नेछौँ, हाँस्नेछौँ अरू साथसाथमा कुरा गर्नेछौँ गाइज। Okay, let's go.
गोम्मा खायो भने त चिजले पावर बढाउनु रहेछ, फुल पावर।
हो, त्यस्तो कुराहरू खाएको फुल पावर आउँछ त। हजुरले त सुर्ती चुरोट खानुहुन्छ।
सुर्ती चुरोट कम गर्नुहोस् के।
सुर्ती ए कहाँ हालेको हो नि?
के हो, के गर्नु भएको?
खाने भनेको सम्झाइदिनु भयो फेरि।
के फेरि सुर्ती?
यो भिटामिन ए।
भिटामिन ए होइन, इन्डियाको त्यो मुकेशको जस्तो हालत होला, होस गर्नुहोस्।
हालिदिउँ।
फाल्दिनँ।
आजबाट म सुर्ती नि खान्न।
The next day.
फेरि अस्ति फालेको होइन।
म खान्न भनेको बाजेले त फेरि भोलिपल्ट त सुर्ती ट्याक्कै लाएर निकालिहाल्नु भयो त यार। यार खतरा बाजे हुनुहुनेछ यार, ओ my God.
Viral भएपछि मजा आउने।
खैरेनीहरूसँग why not coconut गर्न पाइन्छ, त्यही भएर मजा आउँछ होला।
ओ my God, के गरे बाजे यार, के भाइरल भएपछि त्यसै पनि मजा आउने रहेछ गरे। ओ हो।
नमस्ते। Oh, you like me?
बोकाहरू।
Why not coconut?
बाजे अनि विदेशी पर्यटकलाई त्यसरी जिस्काउने हो त?
त्यहाँ भाइरल बनाएको बाजे मरेर
बाजेले यार हर्दिरहेका थिए नि कोइरेनीहरूलाई जिस्काउँदै गरेको यार। ओ नो यार।
अनि अर्को बुढो आएछ, हामीलाई यही मजा छ भने।
हो नि, हजुरहरूले गर्दा धेरै मान्छेले मनोरञ्जन पाइरहेछन्।
हेलो।
हेलो, नमस्ते।
नमस्ते, कहाँबाट होला?
हेलो।
भन्नु नि छिटो।
के भन्ने, के भन्ने?
सेमा टिप्ने मादर कहाँबाट हो?
होइन, गाएन गाएन। तपाईँले लालाजी चिन्नुहुन्छ?
तपाईँको नाम त मैले चिने छैन होइन।
तपाईँको भिडियो साह्रै मन पर्यो।
एकदम धन्यवाद।
एक दिन भेट गरौँ।
भेट भएर कुरो गरौँला।
फोटो खिच्छन् मेरो बा भन्छन्, हात जोड्छन्।
ल, हामी चाहिँ कसरी खिच्ने? यस्तो?
हामी त यसरी नै खिच्ने।
बाजे कस्तो पोजमा फोटो खिच्ने सिकाइ
बाजेको फोटो खिच्ने स्टाइल पनि खतरा रहेछ यस्तो।
दिनुहोस् त यहाँ।
यो क्या? ओ भाइ, म के हेर्दैछु यार? यस्तो बुढेसकालमा लगाएर पनि के हुँदैछ यस्तो? ओ my God.
हेर्नु हेर्नु केटीतिर। ल हेर, ल हेर, ल हेर।
ए नानी, मजा।
साँच्चैको यार, यहाँ बाजेले भनेको एक एक शब्द लास्टै फनी यार। ओ my God, Jalan sir यस्तो यस्तो भिडियो कहाँ कताबाट उठाएर ल्याउनुहुन्छ?
काट्छ।
तँ जस्तो सुड्डो चिप्पिएर डुङ डुङ्ती गनाउने बोकासँग म रोमान्स गर्छु जस्तो लाग्छ तँलाई? साला बोका।
बाजे के हो यस्तो? वृद्ध भत्ता पाउने बुढो मान्छे पनि केटीको पछि लाग्ने?
मेरो भत्ता जति जम्मै केपी ओलीलाई दिएर छोड्नु।
ल किन?
त्यसलाई पैसाले खाँचो छ।
त्यो त हो, नेताहरूलाई जति पैसाले पनि पुग्दैन।
यिनको बाउको केही नजानी देश बेचा खान।
त्यही त।
अब राजनलाई त भयो छैन।
मेरो राजाले के गरेर?
ए यार, के के शब्दहरू यार। ओ no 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 no.
राजै।
ठिक पर्ने।
राजा भए पो राजा हुन्।
राजा हो म।
कि भाइ को हुन्?
को हुन् चिन्नु भएन?
मैले यस्ता जनाएर चिन्न छोडेको धेरै भयो।
सोचेर बोल र बार।
दाइ, राम्रोसँग बोल्नुहोस् न, हजुरको फ्यान हो।
होइन होला यार।
हो नि, म सागरको बिग फ्यान।
ओइ, सिरियसली म यहाँ नयाँ सोचली। Are you kidding me, fucker?
कि सुन्न परेन, म्युजिक बजा भाइ।
हुन्छ बाजे, गीत बजाउनु त।
What's this crazy song?
Music बजाउँछु भनेर के बजाएको?
बाजेले त म्युजिक बजाउँछ भनेर अर्कै बजाउनु पर्ला, अरे त्यो पनि इसारामा हो।
ओ बोका छैन यहाँ छामो।
आफ्नै छाम्नु न, हजुर पनि बोकै त हो नि।
कहाँ हेर।
बोके ओइ बोका छ, बोकेर के छाम्ने? अरे यार, लास्टै पागल भयो त यार म पनि।
बाजे, त्यो बोकाको गेडा छाम्नु भन्दा भेलुबाजेलाई कल गर्नु त बरु।
बोका बोका यार, जलन सर यार, के भिडियो, लास्टै फनी भिडियोहरू बनाउनु भयो त यार। ओ my God.
Hello hello.
तर एउटा कुरा हो, भेलु बाजे होइन, तर यस संसारमा हुनुहुन्न, तर पनि उहाँहरूको एउटा डायलगहरू अनि चाहिँ फनी तिनी चिज, प्रत्येक डायलगहरू चाहिँ अहिले पनि फेमस छन् होइन।
हजुर भन्नु।
कहाँ हो?
तेरो बाको टाउकोमा।
तेरो
तेरो बाको टाउकोमा हिँडेछु। यहाँ तरुणतिर भर्खर बसेछु। केही बेला फोन गर्छ के ओरे माधव।
आउने होइन।
नकरे ढेगाने राख्नु यहाँ।
के भन्नुभयो?
साह्रो भयो।
हेलो बाजे, फेरि गर्नु त।
के छ चलबल?
तरुण खोज्दै हिँड्नु।
तिमी खालि तरुणले कहाँ पठाउँछ यार?
को को छ त्यहाँ?
तरुणसित बसेर होइरहनु परेछ।
अलिक जोरसँग बोल न यार, भात खाएको छैन।
यहाँ तरुणले रहेको छु यार।
पोखरा कहिले आउँछ त नि?
के अरे?
आउने कहिले हो पोखरा?
त्यहाँ कोही केटी छ र?
केटी राम्रा राम्रा।
केटी छ भने जानकारी गराउनु त।
किन?
अब तपाईँ आफै कुरो बुझ्नुहोस्।
यार, बुझ्नेलाई इसारै काफी छ भन्छन्, त्यस्तै खालको यार। ओ my God.
ल ल, मेरो घर आउनु।
The next day.
ओइ! ओ मिठू! ओ मिठू!
कति कराएको यार?
सन्चै छौ?
आरामै नानी।
म पनि सन्चै छु।
कान्छ ल त दिनु त।
किन?
सिगरेट तान्नु पर्यो नि एउटा।
धेरै चोट तानेर क्यान्सर होला नि फेरि।
50 वर्ष भइसक्यो सिगरेट तान्न लागेको, खोइ त नि क्यान्सर भएको कहाँ छ? यो भनाइ मात्रै हो। सिगरेट नखानेलाई क्यान्सर भएर मरे, सिगरेट खाने चोकै छन्, केही नि भएन।
त्यसो भनेर कहाँ हुन्छ? चोट तान्न छोड्नु के बाजे?
अब जापान गएपछि अब सिगरेट खान छोड्छु र हुक्का किन्छु।
जापान गएर सिगरेट खान छोड्ने अरे, अनि हुक्का खाने अरे फेरि बाजेको यार। ए बा।
मुटुमा धक्का परेर जानु।
स्वाट। के यार?
जहिले यस्तै त हो नि हौ।
होइन, फेरि भेलु बाजेको जस्तो अवस्था होला भन्ने डर हो क्या।
उसले अलि रक्सी खाने, रक्सी खाने अनि मन पऱ्यो बोल्ने।
उसको
लालाजीले पनि धेरै खाइयो होला रक्सी पहिला त।
मैले त तालै खाइदिएँ।
भयो बाजे, त्यो कुरा छोडिदिनुहोस्, बरु थाइल्यान्डमा केटीहरू कस्ता थिए भनिदिनुहोस् त।
कति राम्रा केटी थाइल्यान्ड।
च्वाक त काठमाडौँमा केटीहरू छन् च्वाक।
कति राम्रा केटी हुन् नाङ्गे।
तमुजीले मात्रै देखेको छ च्वाक केटी।
वर्ल्डमा त सबै कि नाङ्गे।
अनि तपाईँले केही गर्नु भएन, केही फिलिङ्स आएन?
मेरो त नेपालमै गर्लफ्रेन्ड छ भने फर्केर आएँ। म त हेरेको हेरेँ।
नमर्दा होइन, बुढेसकाल लागेर हो।
जिन्दगीमा के गरेछ, बुढेसकाल भइहाल्यो।
हामी त होइन बुढेसकालमा भेटा हो।
तरुनीको पछि लायो सिद्धि।
अनि बाजे, अरू भन्नुहोस् न त, कस्तो चलिरहेछ लाइफ?
मेरो लाइफ चिल छ।
बाजे, हजुरको जस्तो लाइफ चिल बनाउन के गर्नुपर्छ?
भेलुभन्दा पक्का।
यार बा यार, लाइफ चिल बनाउन के गर्नुपर्छ गाइज, बुझ्नु भयो? मैले त बुझेन। अया बा, लाइफ चिल बनाउन के गर्नुपर्छ बाजेबाट सिक्नुपर्ने कुरा हो त यार। के?
त्यही त बाजे, खत्तम मान्छे हुनुहुन्छ यार।
म खतम छु होइन होइन, कोकोनट भने नि।
तपाईँले सिकाउनु भएको।
अन्त सिकाएको उयो भन्ने हो त।
तपाईँ बुढो मान्छेले सिकाएको ज्ञान गुण सिक्नु परेन। ज्ञान गुण, ज्ञान गुण।
ज्ञान गुण।
ज्ञानको के ज्ञान यार? अया बाजेले त अर्कै ज्ञान गुण सिकाउनुहुन्छ। त्यस्तो ज्ञान गुण सिकेर के फाइदा छ? यस्तो छ यार, छैन यस्तो त्यस्तो ज्ञान गुण सिकेर। अरे यार, यस्तो ज्ञान गुण सिकेर फाइदा छैन है क्या साथीहरू यार।
पनि सिकाउनु हुँदैछ, यस्तै अरू पनि सिकाउनुहोस् न।
यसरी खाने मजा आउँछ रे।
कसरी?
यसरी।
बाजे सपनामा हुनुहुन्छ कि विपनामा हुनुहुन्छ यार? ओहो, ओ my God.
Ice cream चाट्न पनि सिकाउनुपर्छ। बरु जाँदा जाँदै दर्शकहरूलाई केही राम्रो कुरा सिकाउनुहोस्, केही राम्रो मेसेज दिनुहोस् न।
यहाँ बसेर छोडेको अहिले 12-13 वर्ष हुन लाग्यो। म एउटाले छोडेँ, अरू कसैले पनि छोड्न सकेन। रक्सी खाएर मरे, ड्रग्स खाएर मरे। त्यही भएर तपाईँहरूले पनि लागु पर्दा त केही नखाइदिनु होला।
सही हो। ल हुन्छ बाजे, बबाई है।
ल एउटा।
अहिले चाहिँ लास्टै सही कुरा गर्नुभयो बाजेले। तर गाइस, जलन सरको चाहिँ लास्टै इन्ट्रेस्टिङ भिडियोहरू हुन्छन्। मैले सोचिरहेको थिएँ यहाँहरूको भिडियोको उपर म रियाक्सन गर्छु भनेर, तर यो चाहिँ एक महिना पहिलोको भिडियो, तर पनि लास्टै इन्ट्रेस्टिङ भिडियो रहेछ। यो भित्र केही नेगेटिभ कुराहरू, मतलब नेगेटिभ वर्डहरू छन्, नराम्रो नसोच्नु होला। फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गरेँ, हजुरलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। आजको लागि ओके, बाई।